दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देशभर के चलिरहेको छ, आज दिनभर कहाँ के भएको छ, यी सम्पूर्ण समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। जेनजी आन्दोलनका क्रममा क्षतिग्रस्त सरकारी संरचनाको प्राविधिक परीक्षण सुरु। रुसी आक्रमणमा 3 जनाको मृत्यु, 13 जना घाइते। नेताका घर कार्यालयमा आगो, एमालेको संगठन निर्हित। ध्वस्त सिजी डिजिटल पार्क अवलोकन गर्दै अर्थमन्त्रीले भने सरकारले निजी क्षेत्रलाई पनि सहयोग गर्नेछ। शहीद परिवारबाट स्वास्थ्य मन्त्रीमा प्रस्ताव गरिएका डाक्टर जगत विकका कस्ता छन् त एजेन्डा? पेचिलो बन्दै मन्त्री नियुक्ति, कोही तोडफोडमा लागेका छन् भने कोही रस्साकस्सीमा मात्र अगाडि बढेको देखिन्छ। मूल्य सूची अनिवार्य राख्न, कालोबजारी रोक्नुपर्ने। महत्त्वपूर्ण सम्पत्तिहरू ध्वस्त बनाएपछि अब देशको विकास चाँडो हुन सक्दैन। जेनजी आन्दोलनको बलिदान खेर जाने अवस्था आए हामी गोली खान तयार छौँ, पीडित परिवार। जङ्गली हात्ती मृत फेला, 4 जङ्गली हात्ती मृत फेला परेको छ। यसबारेमा पनि हामीले जानकारी दिनेछौँ। नयाँ बस पार्कमा यात्रुहरूको निशुल्क स्वास्थ्य परीक्षण। स्वास्थ्य मन्त्रालयको भवन काम लाग्ने अवस्थामा छैन, इन्जिनियरहरूको भनाई। मौसमविदलाई प्रश्न, यो वर्ष हिले दशैं हुन्छ कि मौसम सफा हुन्छ, त्यसबारे जानकारी बताउनुहोस्। राजधानीबाट दशैं मनाउन गाउँ जानेहरूको चहल पहल बढिरहेको छ। हामी नेपालीले भन्यो सुदन गुरुङले एमाले प्रवेश गर्न लागेको भन्ने महेश बस्नेतले हल्ला मात्र फैलाएको, हामी जान नहुने बताएको स्पष्टीकरण। पहिरोले 50 अर्ब रुपियाँ बराबरको सामान अड्कियो, बाटोमै कुहिन थाल्यो फलफुल। नारायणगढ मुगलिङ सडक खण्ड पहिरो हटाउन काम सुरु भइरहेको छ। भारीका भारी पैसा उठाउँदा पनि, पैसा उडाउँदा पनि सरकार किन रमिते हेरिरहेको छ, यस विषयमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। बिग्रिएको व्यवस्था भत्काउँदै भ्रष्ट नेताहरूलाई हटाएसम्म र नहटाएसम्म विकास बन्दैन, सबै मिलेर जानुपर्ने जेनजीको भनाई। अरनिको राजमार्गमा विभिन्न स्थानमा पहिरो, दशैंका सामान बोकेका कन्टेनर अल्पत्र। खसी किन्ने क्रममा नेपालगञ्जमा झडप, एकजनाको मृत्यु, 5 जना घाइते। दशैंलाई लक्षित गरी यातायात व्यवस्थापन विशेष तयारी। जेनजी आन्दोलनमा गएका युथेन तामाङ 11 दिनदेखि बेपत्ता। पत्रकारमाथि धम्की दिने महेश बस्नेतलाई पक्राउ गर्न महासंघको निर्देशन। जेनजी आन्दोलनका क्रममा क्षतिग्रस्त सरकारी संरचनाको प्राविधिक परीक्षण सुरु। संसद विघटन राष्ट्रपतिको परिस्थिति जन्य निर्णय, अब चुनावको विकल्प छैन, शेखर कोइराला। दशैं नजिकिएसँगै बजारमा उपभोक्ताको घुइँचो बढ्यो, रात्रि बस दिउँसोमा चलाउन व्यवसायीहरूको माग। जेनजी आन्दोलनका शहीद परिवार र घाइतेले भने हाम्रो रगतमाथि खेलबाड नहोस्। दशैंमा सौले दरमा खसी बोका र च्याङ्ग्रा बेच्ने खाद्यान्नको योजना स्थगित भएको छ। मध्य प्रदेश सरकारका सेवा दशैं पछि मात्र पूर्ण रूपमा सञ्चालन हुने। दशैं नजिकियो, बस पार्कमा बढ्न थाल्यो भिड भडाका। गगन र विश्व प्रकाश शर्माको प्रस्तावबारे केन्द्रीय समितिले मात्रै निर्णय गर्न सक्छ, शेखर कोइराला। इजरायललाई 6 अर्ब डलरको हतियार बेच्ने ट्रम्प प्रशासनको प्रस्ताव, गाजा नरसाहा बन्ने तयारी। तुहिन खोलामा खसेको पहिरो पन्छाउन थालियो। कोइराला निवास पुग्दा भत्कानिएका शेखर कोइराला भन्छन् यहीबाट फेरि उठ्नेछौँ। 6 घण्टाभित्र सडक खुल्ने गरी काम गर्न मन्त्रीको निर्देशन। स्वास्थ्य मन्त्रालयको भवन पनि प्रयोग गर्ने लायक छैन, अब कसरी काम गर्ने भन्नेमा सरकार चिन्तित। भारीका भारी पैसा उडाउँदा सरकारले के हेरिरहेको छ? ओलीज्यू, यस्ता हतियार भित्राउँदा सत्ताको साँचो तपाईँकै हातमा थियो, त्यति बेला किन भन्न सक्नु भएन, अहिले किन भनिराख्नु भएको छ? यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। आजका समाचारले र आजका समाचारहरूले स्थान पाएको छ। यी समाचारहरूले स्थान पाएको छ आजको प्रसारणमा। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। नेताका घर र कार्यालयमा आगो, एमालेको संगठन निर्हेत जस्तो देखिएको छ। भदौ 20 देखि 22 सम्म गरेको 3 दिनको नेकपा एमालेको दोस्रो विधान महाधिवेशन गोदावरी स्थित सनराइज हलमा पार्टी अध्यक्ष एवं तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गएको विशेष भव्य समारोह गरेका थिए र उद्घाटन समेत गरेको दोस्रो विधान महाधिवेशनमा 2026 जना प्रतिनिधि र आयोजकहरू हैसियतमा 315 जना थप गरी कुल सहभागी संख्या 2341 सहभागी थिए भने स्थानीय नेता कार्यकर्ताले गर्दा करिब करिब 3000 जना थिए। 3 दिनसम्म गोदावरीमा भव्य रूपमा मनाइएको थियो। 23 गतेबाट सुरु भएको जेनजी आन्दोलनको रापतापले गोदावरीको सनराइज हल 24 गते पूर्ण रूपमा ध्वस्त भयो। एमालेको 3 दिनसम्म चलेको सबै नेता कार्यकर्ता कार्यक्रम उत्साहित रूपमा प्रस्तुत भएका थिए। निर्णायक राष्ट्रिय शक्ति निर्माण हाम्रो संकल्प, समृद्ध नेपाल, खुसी नेपाली राष्ट्रिय गन्तव्य गर्दै गर्दै आएको सुरु गरेको दोस्रो विधान महाधिवेशनले पहिलो विधान महाधिवेशनबाट धारा 64 मा गरिएको 70 वर्ष उमेर हद व्यवस्था 2080 वैशाख 28 गतेदेखि 30 गतेसम्म बसेको पाँचौं केन्द्रीय कमिटी बैठकले निष्क्रिय गरेर उक्त व्यवस्थालाई विघटन गरेको प्रस्ताव पारित भएको थियो। पार्टीको पूर्व उपाध्यक्ष एवं पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी सदस्यता समेत रोकेर ओलीलाई तेस्रो कार्यकाल पनि अध्यक्ष बन्न बाटो खुल्ने गरेको थियो। एमालेको विधान महाधिवेशनले पदाधिकारीहरूको 70 वर्ष उमेर हद र कार्यकारी पदको 2 कार्यकाल भन्दा बढी बस्न नमिल्ने व्यवस्थालाई नयाँ विधिको मसौदाबाट हटाइएको थियो। तर पुनः अध्यक्ष हुने वैधानिक प्रस्थान र सुनिश्चितता गरेको व्यक्तिकै नेतृत्वमा रहेको सरकार बिना कसैको नेतृत्व रहेको जेनजी आन्दोलनले 28 घण्टामै ढालिदिएको छ। असार 4 गते एमालेकै एक कार्यक्रममा अर्थमन्त्री समेत रहेका पार्टी उपाध्यक्ष विष्णु पौडेलले भनेका थिए, एक समय थियो जति बेला पार्टी आह्वान गर्ने बित्तिकै हजारौं लाखौं मान्छे सडकमा उत्रिन्थे। अहिले थोरै मान्छे जुट्न पनि निकै मेहनत गर्नुपर्ने स्थिति सर्जना भएको छ। किनकि अहिले पार्टी र पार्टी कार्यकर्तामा किन शिथिलताको स्थिरता बन्यो भन्ने कुरा अलिकति छलफल र चिन्ताको विषय हो। तर विधान अधिवेशनमा यस्तो छलफल हुन सकेन। खालि सरकारको बचाउ र प्रधानमन्त्री तथा पार्टी अध्यक्षको देवत्व मात्र गरियो। त्यसले केही समय अगाडि पार्टीकै उपमहासचिव प्रदीप गेवालीले बागमती प्रदेश कमिटीद्वारा आयोजना गरेको विभागीय प्रमुख र सचिवहरूको बैठकलाई सम्बोधन गर्दै एमाले नेता कार्यकर्ताले सेल्फ डिसिजन खोजेको समेत जनाएका थिए। तर यति बेला खैला बैला भयो। एमाले भदौ 24मा ठिक्क त्यस्तै नियमित भोग्यो। एमाले मात्र नभई देशको शासन सत्ता आफ्नो हातमा रहेको समयमा जेनजी आन्दोलन उत्कर्षमा पुग्यो र संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत, प्रधानमन्त्री निवास, राष्ट्रपति निवास सहित राज्यका मुख्य अङ्ग कार्यालयहरूमा आक्रमण, तोडफोड र आगोजानी भयो। प्रहरी प्रशासनले स्थितिलाई नियन्त्रण लिन नसकेपछि सेनाले स्थिति नियन्त्रणमा ल्याउने प्रयास गरेको थियो। सरकारी भवन कार्यालय तोडफोडपछि मुख्यतः एमालेका नेताका घरलाई निशाना बनाउँदै सबै नेताहरूका घर आगोजगी र तोडफोड भएको थियो। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष बालकोट स्थित घर, काठमाडौँमा वडा सहितसम्मका सबै कार्यालय र एमाले मुख्यालय सबै जलेर खरानी भयो। पदाधिकारी तहमा घर क्षति हुन कसैको पनि बाँकी रहेन। विधान महाधिवेशन मार्फत एमाले आफू देशकै सबैभन्दा धेरै सङ्गठित सदस्य 6,62,961 जना रहेको सङ्गठनमा समेत आबद्धता रहेको सङ्ख्या हिसाब गर्दा 12,69,161 सदस्य रहेको तथ्य पार्टीका महासचिव शङ्कर पोखरेलले प्रस्तुत गरेका थिए। एमालेको सङ्गठन विभागसँग पनि रहेको तथ्याङ्क अनुसार अहिले केन्द्र र सङ्गठनसँग बाहेक प्रदेशदेखि टोलसम्म हजारौं कमिटी सक्रिय बनेका छन्। तथ्याङ्क अनुसार 21,223वटा टोली कमिटी सक्रिय रहेका छन्। यो अन्य पार्टीहरूको तुलनामा सम्भवतः सबैभन्दा बढी कमिटी हो। एमालेमा 21,000 बढी टोल कमिटीको पदाधिकारी र सदस्यको सङ्ख्या मात्रै 2,41,837 थियो। तर पनि हेर्ने हो भने अहिलेको चरम अवस्थामा हेर्ने हो भने एमाले पंक्ति विघटन जस्तो देखिएको छ। एमालेलाई कसैले पनि विश्वास गर्ने ठाउँ नै छैन। अब एमाले कस्तो गर्ला के गर्ला भन्ने कुरामा पनि देखिएको छ। जेनजी आन्दोलनले नेपालको युवा पुस्ता कति असन्तुष्ट, निराश र उदयनशील बन्न कुरामा पनि हामीले देखिरहेका छौँ। राजनीतिक दलका सङ्गठनहरू र पार्टी कमिटी कार्यालय कार्यकर्ता अब जनताको सङ्गठन होइन, सत्ता संरक्षित औजारमा सीमित हुँदैन र हुनु पनि हुँदैन भन्ने कुरा प्रष्ट देखिएको छ। जनसङ्गठनहरूले यसले उज्यालो देखाएको छ। अब के हुँदो रहेछ, नेताहरूले गल्ती गरे भन्ने कुरामा पनि यति बेला नेताहरूले चासो पाइसकेका छन्। यसैले पनि हुन सक्छ नेताहरू 10-10 8-8 दिनसम्म यति बेला खुल्न सकेनन्, त्यसपछि आएर बाहिर निस्केका नेताहरू संविधान दिवसका दिन भने निकै चडक भडक देखिएको थियो। तर तसर्थ अहिले पनि जेनजीको डरमा भने नेताहरू हिँडिरहेका छन्, ठुलो सेक्युरिटी दिइरहेको छ र यति बेला केपी शर्मा ओलीलाई पनि यति बेला ठुलो सेक्युरिटीमा राखिएको जानकारी आएको छ। यस्तै हुने गर्दछ। देशमा विकास र सुशासन।
प्रतिभूति नलागेर आफ्ना कार्यकर्ताहरूलाई काखी च्याप्ने बानीले गर्दा आज देश विध्वंस भएको छ, आज देश रोइरहेको छ, आज देशमा दुःख पीडेको छ, आज देश नेपाली आमालाई दुःख परेको छ, चोट पुरेको छ। तर पनि पुराना नेता पुराना पार्टीहरू आफ्नै शैलीमा आफ्नै नेतृत्व आफ्नै कब्जा र आफ्नै दम्बामा हिँडिरहेको प्रश्न देख्न सकिन्छ। जेनजी आन्दोलनका शहीद परिवार र घाइतेले भने हाम्रो रगतमाथि खेलबाड नहोस्। जेनजी आन्दोलनका शहीद परिवार र घाइतेहरूले आफूहरूको रगतमाथि खेलबाड नहोस् भन्ने चाहेको बताएका छन्। उनीहरूले आफैले कसैलाई पनि सत्तामा पुर्याउन भन्दा पनि समाजमा प्राप्त भ्रष्टाचार र कुशासनहरूको अन्त्य गर्नुपर्ने बताइरहेका छन्। शनिबार संसद डबलीमा आयोजित पत्रकार सम्मेलनमा घाइते आछामका आदित्य रावलले आफूहरूले कसैलाई पनि कुर्सीमा पुर्याउनका लागि आन्दोलन नगरेको बताएका छन्। उनले सरकारको शहीद परिवार र घाइतेको जीविकोपार्जनबारे ठोस कार्ययोजना बनाउनु पर्ने माग समेत गरेका छन्। अहिले सरकारले दिएको सहयोग प्राप्त नहुने समेत बताएका छन्। त्यसैले घाइते गुल्मीका गोकर्ण विष्ट र हुम्लाका सुरेन्द्र एडीले पनि आफूहरूले त्रासको वातावरणमा बसेको बताएका छन्। त्यस्तो घाइते प्रकाश विष्टकी दिदी दुर्गा विष्टको आफ्ना आफन्तहरू भाइहरू रगत खेर नजाने अवस्थामा सिर्जना गर्नुपर्ने बताइरहेका छन्। आफूहरू पनि सडकमा निस्किन बाध्य हुने चेतावनी दिएका छन्। घाइते आफन्त सरस्वती रावलले पनि घाइतेहरूको अस्पतालमै बेडमा आफ्नो रगत खेर जाने अवस्था आउँछ कि भन्नेमा चिन्ता रहेको बताएकी छिन्। उनले देश र जनताको लागि बगेको रगत खेर नजाओस् भन्ने उनको चाहना छ। जेनजी अगुवा सुप्रिया नेपालीले राजनीतिक स्थिरताको लागि आफूहरूले रगत बगाएको, विज्ञहरूको मन्त्री परिषद, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, शिक्षा स्वास्थ्य निशुल्क 2046 यता उच्च तहमा पुगेका राजनीतिक र प्रशासनिकहरूको सम्पत्ति छानबिन गर्नुपर्ने माग गरिएको छ। आफूहरूका माग पूरा नभई आन्दोलन जारी रहने चेतावनी समेत दिएको छ। कार्यक्रममा जेनजी आन्दोलनका अगुवा प्रकाश रावलले 23 गतेको आन्दोलन देशको मुहार फेर्न भएको बताएका छन्। देश बनाउन जन्मेका युवाले बताउँदै र आएका युवाहरूलाई आफूहरूको शान्तिपूर्ण विरोध प्रदर्शनमा सरकारले ताकी ताकी गोली चलाएको बताएका छन्। सरकारले गोली हान्ने आदेश नदिएको भन्ने निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइलाई रावलले भने सरकारले गोली हान्ने आदेश दिएको होइन, कसले गोली हानेको त छानबिन गर्नुपर्छ। उनले भ्रष्टाचार कुशासनको विरुद्ध शान्तिपूर्ण रूपमा विरोध प्रदर्शनमा उत्रिएको बताएका छन्। जेनजी आन्दोलनका क्रममा क्षतिग्रस्त सरकारी संरचनाको प्राविधिक परीक्षण सुरु भएको छ। जेनजी आन्दोलनका क्रममा आगजनीबाट क्षतिग्रस्त भएका सरकारी संरचनाको सरसफाइका साथै प्राविधिक परीक्षण सुरु गरिएको छ। शनिबारदेखि आगजनीबाट क्षतिग्रस्त भएका सरकारी संरचनाहरू प्राविधिक परीक्षण सुरु गरिएको हो। त्यसै क्रममा शनिबार आयोजनाका क्रममा आगजनीका कारण ध्वस्त भएको रामशाह पथ स्थित स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सरसफाई एवं संरचनाको प्राविधिक परीक्षण गरिएको छ। परीक्षणका क्रममा स्वास्थ्य मन्त्रालयको भवन मर्मत गरेर प्रयोग गर्न नसकिने अवस्थामा रहेको नेपाल इन्जिनियर एसोसिएसनले अध्यक्ष सुभाष चन्द्रले हामीलाई जानकारी दिएका छन्। उनले मन्त्रालयको भित्तामा क्षति नभए पनि सल्याहरूमा र पूर्ण रूपमा क्षति पुगेको हुनाले पुनः प्रयोग गर्न निकै जोखिम रहेको बताएका छन्। आगलागीबाट क्षति पुगेको भवनको भवन निर्माण विभागको समन्वयमा एसोसिएसनले ध्वस्त भएका संरचनाको प्रारम्भिक परीक्षण गरिरहेको उल्लेख गरेका छन्। बरालले प्रारम्भिक परीक्षणका क्रममा ध्वस्त भएका भवनलाई कसरी पुनर्निर्माण गर्ने भन्ने सुझाव दिइरहेका छन्। आगोलागीबाट क्षति पुगेका भवन मध्ये सिंहदरबारभित्रका केही भवन पुनः प्रयोग गर्न सकिने र केही भवन जोखिमपूर्ण रहेको समेत बताएका छन्। त्यस्तै सर्वोच्चको उत्तरतर्फको भवन पनि पूर्ण रूपमा क्षति भएको प्रयोग गर्न नमिल्ने र दक्षिणतर्फको भवन भने कम जोखिम देखिएको बरालले उल्लेख गरेका छन्। एसोसिएसनले प्राविधिक परीक्षण पश्चात मात्र संरचनाको प्रयोग गर्न सुझाव दिएको छ। संसद विघटन राष्ट्रपतिको परिस्थिति जन्य निर्णय अब चुनावको विकल्प छैन, शेखर कोइरालाको भनाइ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले संसद विघटन संविधान सम्मत नभए पनि देशलाई थप क्षतिबाट जोगाउन यो नै सही विकल्प रहेको बताएका छन्। संसद विघटन राष्ट्रपतिको म्यान्डेट र कन्ट्रोलका रूपमा आएको परिस्थिति जन्ने निर्णय भएको उनको भनाइ छ। सबै कुरा संविधान सम्मत यस्तो बेलामा हुँदैन, तर पनि यो संवैधानिक भए पनि भएको धेरै नचलाइकन न्यूनतम क्षति गरेको चुनावको घोषणा गरिनु ठिक रहेको उनले बताएका छन्। शनिबार विराटनगर स्थित कोइराला निवास आयोजना पत्रकार सम्मेलनमा उनले अब चुनावको विकल्प नभएको बताएका छन्। कोइराला निवास पनि जेनजी आन्दोलनका क्रममा आगो लगाइएको थियो। आगोले जलेको घरमै पत्रकार सम्मेलन गरेर कोइरालाले वर्तमान सरकारले एक मात्र दायित्व निष्पक्ष चुनाव गराउनु रहेको, अब देश चुनावकै बाटोमा ट्र्याकमा लैजाउनु पर्ने बताएका छन्। अब चुनाव नै सबैभन्दा उत्तम हुनेछ। उनले संविधानलाई पूर्ण रूपमा छिन्न भिन्न हुनबाट जोगाउन राष्ट्रपति सफल भएको समेत बताएका छन्। यो सरकार निर्वाचनको लागि मात्र हो भन्ने कुरा हामीले बुझ्न र बुझाउन जरुरी छ। डाक्टर कोइरालाले भने, निर्वाचन, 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 यो सरकारको निम्ति अर्को दोस्रो विकल्प छैन। उनले नेपाली काङ्ग्रेसका सम्पूर्ण कार्यकर्तालाई 21 फागुनमा तोकिएको चुनावको तयारीमा जुट्न समेत आह्वान गरेका छन्। कोइरालाले जेनजी आन्दोलनको उदय हुनुमा राजनीतिक दल र सरकारको कमजोरी रहेको स्वीकार गरेका छन्। भ्रष्टाचार, कुशासन जस्ता मुद्दा जेनजीले उठाएका मागलाई समयमै सम्बोधन गर्न नसक्नु राजनीतिक नेतृत्वको कमजोरी भएको उनको भनाइ छ। उनीहरूको मागलाई हामीले आत्मसात गर्न सकेनौँ, विश्वास नगरौँ भनेर पनि कसरी नभन्नु। जेनजीले सारा सखा पारिदिइसकेको छ। अब जेनजीले केही राखेको छैन। देशका संरचनाहरू सबै गएका छन्। पार्टीका नेताहरूका जलाउनु, नेताहरूलाई कुटपिट गर्नु त ठिकै थियो, तर सरकारी भवन कर्मचारीहरूलाई लखेटी लखटी पिट्नु र सबैभन्दा ठुलो त सिंहदरबार संसद भवन जलाउनु आफूलाई निकै दयनीय लागेको र आफूलाई रुन मात्र नसकेको बताएका छन्। मेरो घर जलाए ठिकै छ, केही छैन, मेरो घर जल्यो, तर सरकारी भवनहरू जलाउँदा आफूलाई निकै पीडा भएको डाक्टर कोइरालाले बताएका छन्। अरनिको राजमार्गका विभिन्न स्थानमा पहिरो, दशैंको सामान बोकेको कन्टेनरहरू अल्पत्र परिरहेको छ। अरनिको राजमार्गका विभिन्न स्थानमा गएको पहिरोका कारण तातोपानी नाका पूर्ण रूपमा अवरुद्ध हुँदा दशैंका सामान बोकेका कन्टेनर विभिन्न स्थानमा अल्पत्र परेका छन्। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकामा विभिन्न स्थानमा आएको पहिरो सडक अवरुद्ध भएका कारण सामान बोकेका कन्टेनर सीमा पारी राजमार्गका विभिन्न स्थानमा अल्पत्र परेका छन्। सडक अवरुद्ध भएको 50 दिनभन्दा बढी समय भएपछि सरकारवालाहरूले भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङलाई ध्यान आकर्षण समेत पत्र बुझाएका छन्। मन्त्री घिसिङले तातोपानी नाका जोड्ने अरनिको राजमार्ग तत्काल खुलाउन सडक विभागलाई समेत निर्देशन दिएका छन्। निर्देशनपछि सडक विभागका अधिकारीहरूले स्थलगत निरीक्षण गरिसकेका छन्। उनीहरूले तत्कालका लागि 6 मिटरको एकतर्फी सडक खोल्ने जानकारी गराएको सिल्क ट्राभल्सले निर्देशक विजय शेर्पाले न्युज नेपाल टिभीलाई बताएका छन्। राजमार्ग अवरुद्ध हुँदा 1500 भन्दा बढी कन्टेनर अल्पत्र परेको र उद्योगी व्यापारीहरूलाई कच्चा पदार्थ र तयारी सामान पठाउन कठिनाई भएको बताइएको छ। त्यस्तै सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घका अध्यक्ष बुद्धिराज बस्नेतले 1500 कन्टेनर अड्केर बसेको समेत बताएका छन्। 2-3 दिनभित्र सडक खोल्न सके काठमाडौँ आसपास सामान पुर्याउन सकिने उनको भनाइ छ। उनले सडक अवरुद्ध हुँदा सामान बोकेर लैजानु पर्दा दैनिक 10 लाख भन्दा बढी खर्च भएको गुनासो गरेका छन्। उनले उक्त सडक खण्ड पटक पटक अवरुद्ध हुने गरेकाले दीर्घकालीन सोचका लागि सडक निर्माण गर्नुपर्ने समेत ध्यान आकर्षण गराएका छन्। खसी किन्ने क्रममा नेपालगञ्जमा झडप, एकजनाको मृत्यु, 5 जना घाइते भएका छन्। बाँकेको नेपालगञ्जमा खसी किन्ने क्रममा भएको विवादपछि दुई समूहबीच कुटाकुट हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार शुक्रबार बिहान एउटा समूहले खरिद गर्नको लागि बैना गरेको खसी अर्को समूहले किनेपछि झडप हुँदा नेपालगञ्ज उपमहानगरपालिका 5 का 52 वर्षीय जाभिद अली बेहानको मृत्यु भइसकेको छ। विवादमा ढुङ्गा प्रहारकै क्रममा घाइते भएका जाबिल्लाही अस्पताल पुर्याइएकोमा उपचारका क्रममा निधन भएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता डीएसपी दीपक तापिलले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। उनले खसी बोका खरिद गर्ने दुई समूह आफन्त रहेको खुलाएका छन्। घटनामा अन्य 5 जना घाइते भएका छन्। 4 जना नेपालगञ्जमा रहेको रबिजिनी मेडिकल कलेजमा उपचार भइसकेर घर फर्केका छन् भने एकजनालाई उपचारका लागि भारत लगिएको छ। घटनामा संलग्न 4 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पक्राउ पर्नेमा नेपालगञ्जका मुक्ताङ अली बेहान, सेराजली बेहान स्थित र इस्ताक अली बेहाना, चादु बाबु बेहाना रहेका छन्। विवाद गर्ने दुई समूहका नाताले सालो भेना पर्ने पनि बताइएको छ। जेनजी आन्दोलनमा गएका युथेन तामाङ 11 दिनदेखि बेपत्ता भएका छन्।
हुम्ला घर भई हाल काठमाडौँमा बस्दै आएका युथेन पालवर तामाङ 11 दिनदेखि बेपत्ता भएका छन्। काठमाडौँमा भदौ 24 को जेन्जी आन्दोलनमा सहभागी भएका हुम्लाको नाखा गाउँपालिका 3 को खङ्गालका स्थित भएका घर भएका तामाङ 11 दिनदेखि बेपत्ता भएका हुन्। गत भदौ 23 गते जेन्जी प्रदर्शनमा सहभागी भएर लामा कोठातर्फ गएको बुबा टक्सीले छिरिङले बताएका छन्। होटलमा काम गर्दै आएका लामा 24 गते बिहान सिफ्टको काम सकाएर दिउँसो 2 बजे कोठामा आएर प्रदर्शनमा गएका थिए। पछिल्लो दिनको जेन्जी प्रदर्शनमा गएको दिनदेखि लामा कोठा फिर्ता नभएको बुबा टक्सी छिरिङले बताएका छन्। 11 दिनसम्म काठमाडौँमा विभिन्न ठाउँहरूमा खोजी कार्य गर्दा कतै नभेटिएको बताएका छन्। बौद्धमा भएको आन्दोलनमा सहभागी हुन कोठाबाट निस्केका छोरा त्यसपछि भने बेपत्ता भएको बुबाले बताएका छन्। जेन्जी प्रदर्शनमा निस्केर बेपत्ता भएको छोराको खोजी गरिदिन उनले आग्रह गरेका छन्। उनलाई छोरा मध्ये उनका दुई भाइ छोरा मध्ये उनी बेपत्ता भएका कान्छा छोरा हुन्। हुम्लाको युवा जेन्जी प्रदर्शनमा गएर बेपत्ता भएपछि नाख्योम हुम्ला बौद्ध समाजका अध्यक्ष अङ्गु बहादुर लामाले एक सूचना जारी निकालेर खोजीका लागि आग्रह गरेका छन्। समाजका तर्फबाट बुधबार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङलाई ज्ञापन पत्र बुझाएर खोजी गर्न आग्रह गरिएको अध्यक्ष लामाले बताएका छन्। यात्रुवाह सवारीलाई नागढुङ्गा सुरुङमार्ग प्रयोग गर्न दिइने यस्ता छन् अन्य निर्णयहरू। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका मन्त्री कुलमान घिसिङले यात्रुवाह सार्वजनिक सवारी ध्यान लागि नागढुङ्गा सिस्नेरी सुरुङ मार्ग प्रयोग गर्ने व्यवस्था मिलाउन निर्देशन दिएका छन्। शनिबार दिउँसो मन्त्रालयमा सम्बन्धित सरकारवालाहरूसँगको छलफलपछि मन्त्री घिसिङले यस्तो निर्णय गरेका हुन्। काठमाडौँ उपत्यकाबाट बाहिर जाने सवारी साधनहरूमध्ये यात्रुवाह सार्वजनिक सवारी साधनको सुरुङमा नागढुङ्गा सिस्नेरीबाट बाहिर जाने मन्त्रालयको निर्णयमा भनिएको छ। दशैंपछि माथि उल्लेखित सवारी साधनमा प्रवेश गर्न गराउन व्यवस्थाका लागि सम्बन्धित पक्षसँग छलफल गर्ने मन्त्री घिसिङले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव, यातायात व्यवस्थापन विभागका महानिर्देशक, सडक विभागका महानिर्देशक, नेपाल प्रहरी, यातायात व्यवसायी र राष्ट्रिय महासंघका पदाधिकारीसँग शनिबार छलफल गरेका थिए। बैठकमा सहभागी यातायात व्यवसायीहरूले रात्रि बस दिउँसो चलाउन माग गरेका थिए। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर कुँवरले महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले पहिरो बाढीको कारण अहिलेको परिस्थितिमा नाजुक अवस्था भएको कारणले गर्दा रातको समयमा चल्ने बसलाई दिउँसो चलाउन उपयुक्त हुने बताएका छन्। दशैं नजिकियो, बस पार्कमा बढ्न थाल्यो भिडभाड। बडा दशैं नजिकैसँगै घर फर्कने यात्रुहरूको संख्या बढ्दै गएको छ। काठमाडौँको नयाँ बस पार्क, कलङ्की, कोटेश्वर, बल्खु लगायतका स्थानबाट उपत्यका छाड्ने सर्वसाधारणहरूको संख्या बढेको छ। उपत्यकाका विभिन्न नाकाबाट यसअघि वर्षको तुलनामा यस वर्ष घटस्थापना अघि नै धेरै सर्वसाधारणहरू बाहिरिएको काठमाडौँ उपत्यका ट्राफिकले जानकारी दिएको छ। हाल अरनिको राजमार्ग, त्रिभुवन र राजपथ, पृथ्वी राजमार्ग र दक्षिणकाली, हेटौडा र कान्ति राजमार्ग भएर यात्री आफ्ना गन्तव्यतर्फ प्रस्थान गरिरहेका छन्। यस वर्ष 15 लाख भन्दा बढी सर्वसाधारण दशैं मनाउन घर फर्कने अनुमान गरिएको छ। हामी नेपालले भन्यो सुदन गुरुङ एमाले प्रवेश गर्न लागेको भनेर महेश बस्नेतले भ्रम छरेको खुलासा। हामी नेपालको संयोजक सुदन गुरुङ एमाले प्रवेश गर्न लागेको भनेर एमाले नेता महेश बस्नेतले गरेको टिप्पणीमा सत्यता नभएको जानकारी दिएको छ। शनिबार प्रेस विज्ञप्ति जारी गरेर हामी नेपालको एमाले नेता बस्नेतसँग संयोजक गुरुङको कुराकानी नभएको भन्दै जानकारी दिएको छ। शुक्रबार एमाले नेता महेश बस्नेतले सुदन गुरुङ एमालेमा प्रवेश गर्ने लागेको भनेर दिएको अभिव्यक्ति सामाजिक सञ्जालतर्फ सार्वजनिक भएको थियो। उनी एमाले आउँछन् जस्तो लाग्छ, अलिअलि कुराकानी भएको थियो, मलाई सुरक्षा थ्रेट भयो भनेर उनीहरूसँगै हिँड्ने बल्लु लगायतको ठूलो टिम हामीसँग सम्पर्कमा छन्। उनीहरू चाँडै नै एमाले आएको भन्ने कुराहरू आउँछ, त्यसमा अचम्मित नमान्नुहोला। त्यसपछि हामी नेपालले शनिबार विज्ञप्ति जारी गर्दै एमाले नेता बस्नेतले झुटा प्रचार गरेको बताएको छ। बस्नेतको उक्त दाबीले हामी नेपालले फोहोरो राजनीतिक खेल र जनतालाई धोका दिने काम नगर्ने बताएका छन्। सुदन गुरुङले महेश बस्नेतसँग अहिलेसम्म कुराकानी नभएको बताएका छन् भने हामी कुनै पनि हिसाबमा नमिल्ने र एमालेमा नजाने समेत बताएका छन्। परिवर्तनका लागि सम्पूर्ण राष्ट्र एकबद्धता भएको समयमा भ्रम छर्न हामी त्यहाँ नजाने बताएका छन्। नेता बस्नेतलाई आग्रह गरेका छन्। नेता बस्नेतको दाबीबाट प्रभावित नहुन सबैलाई हामी नेपालले अनुरोध समेत गरेको छ।
मौसमविदलाई प्रश्न, यो वर्ष हिले दशैं हुन्छ कि मनसुन बाहिरिन सक्छ त? यो वर्षको दशैंमा पानी पर्ने सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। मनसुनी प्रणालीमा अझैसम्म पनि सक्रिय रहेकाले दशैंमा पानी पर्ने सम्भावना नकार्न नसकिने मौसमविदहरूको भनाइ छ। यद्यपि मनसुन कमजोर हुने पूर्वानुमान भनेछ। सामान्यतः नेपालबाट मनसुन बाहिरिने औसत मिति अक्टोबर 2 हो। अक्टोबर 2 मा यो वर्ष दशैंको टीका विजय दशमी छ। औसत मिति अनुसार अक्टोबर 2 मा नेपालबाट मनसुन बाहिरिन्छ। यो वर्ष विजय दशमी पनि अक्टोबर 2 मा छ। यो नेपालबाट मनसुन बाहिरिने औसत मिति हो। जल तथा मौसम विज्ञान विभागका मौसमविद बिनु महर्जन न्युज नेपाल टिभीसँग भन्छन्, तर यही दिनमै मौसम प्रणाली सुध्रिन्छ भन्न सक्ने अवस्था छैन। यो वर्ष मनसुनी प्रणाली औसत मितिभन्दा छोटो वा ढिलो बाहिरिन्छ भन्ने अहिले पनि निश्चित नरहेको उनले बताएका छन्। आजबाट पश्चिम नेपालमा वर्षा केही कम हुँदैछ, तर पूर्वी नेपालमा भने अहिलेको प्रणालीमा केही दिन यथावत रहनेछ। उनी भन्छन्, तर पूर्वी नेपालमा वर्षाको क्रम बढ्ने होइन, अहिलेको जस्तै त्यही अनुपात वर्षा बदली हुन पनि सक्नेछ। केही दिनपछि पुनः मनसुन पछि प्रणालीमा सक्रिय हुने पूर्वानुमान छ। त्यो समय दशैं सुरु भइसकेको हुनेछ। केही दिनपछि पुनः मनसुन सक्रिय हुनेछ। मौसमविद महर्जन भन्छन्, यो प्रणाली केही दिन सक्रिय रहन सक्ने पनि बताएका छन्। वर्षाको कारण लगातार झरी पर्ने उनको भनाइ छ। विजय दशमी असोज 16 गते।